Look, sin sin कडा छ दिन दिन बडा, 3 फिट खडा म भुइँमा लड्दा, सानोमा मनीमा 6 फुट टल, उसै देख्छु सो बेसन टल बेसन टल।
Welcome to Bloom Dots Presents On the Mic, Season 1, Episode 1.
So,
Let's go.
What's up, guys? मेरो नाम चाहिँ Drizzy D अनि I represent the Art of Kuti and I'm happy to be here today, Bloom Dots studio.
Nice. Okay. What's up, Drizzy? के नयाँ नयाँ नौलो के भइरहेछ? What's new?
Lot of things happening there. अहिले recently working on a project, एउटा मेजर प्रोजेक्ट दिइसकेको लागि busy busy, which is drop in फेबको 8मा। By the time यो सो आउन्जेलसम्म हाम्रो ड्रप पनि भइसक्छ होला।
Check it out, है। I've heard the snippets.
Do check it out.
It's really good. It's really good. I can confirm. है।
अच्छा, this next banger Nepali हिपहपमा अनि अलिकति डिफ्रेन्ट साउन्ड, एफ्रो बिट र हिपहपको मिक्सचर। त्यही अब नयाँ साउन्ड कसरी चाहिँ इन्डस्ट्रीमा ल्याउने भन्ने हिसाबले आउँदैछौँ त्यो कुरामा।
That's right. That's one thing I fascinate about you, होइन, अनि the whole Art of Kuti अनि the way you guys त्यो म्यासअपहरूदेखि लिएर होइन, अनि त्यो वेभ भयो, अनि it's all like something new that we needed कि होइन, something refreshing. I love that.
हाम्रो पनि इट्स त्यो मेन त्यो मोटिभ नै त्यही हो क्या, it's to bring अलिकति डिफ्रेन्ट काइन्ड अफ साउन्ड। न कि सबैले ट्राई गरिरहेको छ, तर we also try in own way, अलिकति डिफ्रेन्ट साउन्ड, अलिकति डिफ्रेन्ट एनर्जी, कसरी चाहिँ not only audio wise मात्रै भन्दा पनि भिजुअल्स वाइज पनि सबैलाई सिङ्क गराउँदै। त्यो आर्ट अफ कुटीको डेफिनेसन नै त्यही जस्तो लाग्छ मलाई, अडियो भिजुअलको अलिकति डिफ्रेन्ट एक्सपिरियन्स नै।
Okay, let's talk about होइन, how you started in the industry.
मेरो त्यो पर्फेक्ट स्टार्ट भन्दा पनि स्टार्टेड विथ इन्फ्लुएन्सेस। म पहिला चाहिँ के अरे, स्टार्टेड विथ बिट बक्स, अनि त्यसपछि स्लोली स्टार्टेड डुइङ बिट बक्सबाट स्टार्टेड डुइङ कभर सङ्ग्सहरू। कभर सङ्ग्स पनि not hip hop hip hop भन्दा पनि it's more like कि पप सङ्ग्सहरू पनि हुनसक्थ्यो अनि हिपहप सङ्ग्सहरू, त्यो सबैको मिक्सचर थियो। तर बिफोर that चाहिँ मेरो मेन रुट्स भनेको चाहिँ it's always त्यो कल्चरसँग काहीँ न काहीँ कनेक्टेड थियो क्या म। त्यो हिपहपको एउटा केही न केही पार्ट चाहिँ थियो जस्तो लाग्छ ममा। स्टार्टेड विथ त्यो म्युजिकहरूको गीतहरू सुन्दा नि त्यो अरू म्युजिकभन्दा नि हिपहपले चाहिँ अलिक धेरै ग्रुभ दिने, आफूलाई चाहिँ अलिकति मजा दिने चाहिँ त्यो हिपहपले नै भेटेँ मैले। अनि पर्फेक्ट स्टार्ट ठ्याक्कै 6 इयर्स ब्याक स्टार्टेड मेरो घरमा स्टार्टेड के गरेँ भने फर्स्ट रेकर्ड चाहिँ मेरो आइफोन 4मा थियो, इयरफोन लगाएर।
Nice.
First thing first. अनि त्यो एउटा म्युजिक ड्रप गरिसकेपछि फर्स्टमा र थियो, तर it was still like अलिकति इम्प्याक्टफुल ममा चाहिँ। It was not impactful for everyone, तर it was more impactful चाहिँ मेरो लागि चाहिँ एउटा ड्राइभ गर्नलाई एउटा ल ओके, I got something है, I can start with this भनेर त्यो चाहिँ मेरो एउटा बेस्ट स्टार्ट थियो।
Nice. And do you remember what your first song was about?
It was म चाहिँ always used to write song अलिकति not so related with मसँग, अनि अलवेज what I C. त्यो एउटा नेपालीमा चाहिँ कस्तो भने त्यो this type of writer चाहिँ त्यो बोक्रे कवि भन्छ है पहिला पहिला।
Okay, Kavi.
It's more like कि it does not write realistic कुराहरू, त्यो जो चाहिँ आफ्नो लाइफसँग रिलेटेड छ। They always write something they get influence अथवा they C कतैतिर। अनि रोट अबाउट म स्कुलमा थिएँ, तर I wrote college life भन्ने सङ एउटा।
नाइस. अनि त्यसमा चाहिँ के थियो?
त्यसमा it's just पोकी कस्तो हो नि अलिकति कलेजमा कस्तो हुन्छ नि हाम्रो अब अलिकति पुरानो पुरानो, त्यो चाहिँ मैले पछि फेरि एक्सपिरियन्स गरेको त्यही कुरा चाहिँ। सो जाने अनि यङ केटाहरू कस्तो हुन्छ त, अलिकति ल साथीभाइसँग डुल्न मन लाग्ने, घुम्न मन लाग्ने, अनि कपाल सपाल पाल्न मन लाग्ने। तर कलेज गइसकेपछि फेरि त्यही त हो, जसको डिआईले यसो कपाल सपाल काट्दै काट्दै गरिदिने, त्यस्तो खालको टेन्सनमा अलिकति डिआईहरूलाई डेस जस्तो पनि थियो त्यसमा अलिकति सर्ट्सहरू अनि
Nice. Is that song around? Can we listen to it now?
छैन, त्यो मसँग पनि छैन होला। It was back मेरो पुरानो फोनमा थियो। अनि अहिले I use to have त्यो एप पनि, त्यो एपको एक्सेस पनि गयो, किनभने त्यतिखेर त they just started.
Okay.
अनि म भेरी फ्यु युजर थियो त्यो एपको। नेपालमा चाहिँ I think भर्खर भर्खर स्टार्ट मात्रै भएको थियो। म कहाँबाट त्यो फेसबुकमा त्यो पनि स्पोन्सर्ड एड भेटेको थिएँ, अनि त्यतिखेर ठ्याक्क भेटाएँ। अनि त्यसपछि त्यहाँ रेकर्ड गरेको थिएँ। पछि back I tried listening, त्यो कसरी भेट्छु कि I wanted to listen मेरो ओल्ड सेल्फलाई के म्युजिक चाहिँ लेखेर रहेछु भनेर सुन्न खोज्दाखेरि चाहिँ अनि I could not find त्यसलाई।
Oh. Okay.
Hopefully I could find it some days.
Hopefully, or maybe you could even write it again. होइन?
Maybe I could write again.
Okay. अनि तिम्रो रिसेन्ट प्रोजेक्टहरूमा होइन, अनि I know you come a long way, अनि तिम्रो रिसेन्ट प्रोजेक्टमा सबैभन्दा रमाइलो लाग्यो अथवा समथिङ न्यू, समथिङ एक्साइटिङ?
What would you say?
Every project is a good experience. हरेक प्रोजेक्टमा एउटा केही न केही एउटा स्पार्क चाहिँ हुन्छ कि it always takes you एउटा लेभल अप गर्नलाई। अनि यही प्रोजेक्टको बिचबिचमा चाहिँ I think मेरो रिसेन्ट प्रोजेक्टहरूमा चाहिँ समाउन हात, it was the most finest experience for me, किनभने मैले त्यसमा I to work with a wholesome production team. अनि प्रोडक्सन टिममा पनि it was all दाईहरू who I been around for like हामीले before we started this project we had like 6 देखि 7 मन्थ्सको एउटा हुन्छ नि time to figure out how to like work कसरी गर्ने अथवा लाइक सबैसँग एउटा बन्डिङ जस्तो क्रिएट गरेपछि बल्ल we started working. अनि it was एकदमै फ्ललेस खालको एक्सपिरियन्स। त्यो एउटा एज एन आर्टिस्ट चाहिँ एउटा केही पनि टेन्सन छैन, अनि everything is like set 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 set, we set up everything अनि we just started working like A okay ल यो सेटमा यति कट, यति टाइममा यति, यो झ्याप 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 गरेर it was just like एकदमै सबभन्दा बेस्ट एक्सपिरियन्स त्यही नै हो समाउन हात नै।
नाइस. अनि I'll ask you couple more questions अनि we'll jump into something else है।
एकदमै हुन्छ।
ओके, अनि तिमीलाई I want to connect Samir यसमा होइन, अनि तिमीले होइन तिमी सिडनी आएपछि तिम्रो फर्स्ट प्रोजेक्ट के थियो अनि how was that the whole thing?
First project चाहिँ मेरो I think started with मैले फर्स्ट प्रोजेक्ट रेकर्ड गरेको भनेको चाहिँ स्टुडियोमा रेकर्ड गरेको चाहिँ मै मेरो मित्र थियो। अनि I recorded के अरे लिल रक दाइको स्टुडियोमा, shout to Lil Rock if you watching this.
Shout out to Lil Rock.
अनि त्यहाँबाट चाहिँ त्यो प्रोजेक्ट गरेँ मैले। तर त्यो प्रोजेक्ट गर्दा गर्दा पनि लाइक कस्तो नि एउटा मिड पोजिसनमा थिएँ क्या, should I drop this not drop this भनेर, किनभने I wanted to work video त्यसमा। तर त्यही त्यसकै बिचको प्रोसेसमा चाहिँ I work on a song व्यस्तता भनेर, किनभने त्यो समटाइम्स चाहिँ you make music तर you just wanna drop something that's actually त्यो मोमेन्टमा छ क्या। अनि त्यो मोमेन्टमा चाहिँ I think भर्खरै स्टार्टिङ फेज थियो नि त अस्ट्रेलियामा। सो झन्डै झन्डै it was 1 years. अनि I had this beat with I had this music made म त्यही वर्क प्लेसमा थिएँ। अनि I listen to this beat युट्युबमा अनि वाज लाइक व्यस्तता अनि कानमा त्यो गुन्जिन थाल्यो क्या। अनि त्यो व्यस्तता गीतको लागि एउटा स्पार्क जस्तो एउटा लाइनअप आयो। अनि भोकलमा रेकर्ड गरेँ मैले, रेकर्डेड लाइक कति 5 सेकेन्डको सेम मेलोडीलाई ब्याक एन्ड ब्याक रेकर्ड गरेँ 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 कामको ब्रेकमा हुने बेला। अनि त्यो सेम बिटलाई मैले I send it to K pass, shout to K pass पनि if you watching this. अनि के पास अहिले he made a beat. त्यो बिट बनाउँदा चाहिँ the process was the longest. त्यो कस्तो हुन्छ नि केही के कुरा हुन्छ नि त्यो एउटा सबरको फल मिठा हुन्छ नि जस्तो ठ्याक्कै त्यस्तै खालको थियो व्यस्तताको बिट चाहिँ। त्यो beat it took 3 months to come back to me beat आउन। अनि मैले भोकल हानेर पठाउँदाखेरि त्यो मिक्स मास्टर भएर आउँदाखेरि अर्को 2 महिना लाग्यो। So it took me around five months. अनि मैले त्यही लिल रक दाइकोमै I think I saw in one of his post, अनि त्यहाँ चाहिँ एउटा सर्ट बाइमा फोटोमा पान्डा दाइको ठ्याक्क ऊ थियो क्या, त्यो एफएक्स पान्डा भनेर त्यसमा इन्स्टाग्रामको लिङ्क थियो। अनि त्यहाँ यसो गरेर हेरेँ मैले। अनि I texted हिम, त्यसपछि I texted हिम कि ओके ल दाइ I got this song this music अनि I want to work with you भनेर। अनि दाइले he just took it कति इजिली। अनि एउटा लाइक एउटा वर्किङ प्याटर्न छ if anyone is working with FX Panda दाइ सो यो गरेर एउटा कन्ट्र्याक्ट पेपर आउँछ। अनि त्यो पेपरमा चाहिँ यो गएर सी के के छ कन्डिसन्सहरू, अनि we just follow same protocol, त्यही कुरा फलो गऱ्यो। अनि I think it was ठ्याक्कै एक दिनको मात्रै सुट, सबभन्दा क्विकेस्ट मेरो चाहिँ त्यो प्रोजेक्टमा चाहिँ I think I work the सबभन्दा क्विकेस्ट तर बेस्ट रिजल्ट त्यो चाहिँ साट एफएक्स पान्डा दाइ पनि त्यो चाहिँ सबभन्दा क्विकेस्ट वर्क म चाहिँ त्यो लाग्छ।
Nice. Shout out to Panda.
लाइक कस्तो वर्किङ प्याटर्न कस्तो छ भने एभ्री सर्टको लागि he just got like त्यो 20 सेकेन्ड छ भने त्यो 20 सेकेन्डमा मलाई यो मात्रै चाहियो। सो म पहिला चाहिँ ल कस्तो त्यो अलिकति कस्तो हुन्थ्यो नि टेकी फिल हुन्थ्यो लाइक ए यति त खिच्यो तर should I trust it or not भने जस्तो हुन्थ्यो क्या। अनि त्यो जब रिजल्ट आयो अनि वाज लाइक ए ल this is perfect, यति नै त खासै खोजेको भनेर जस्तो। त्यसरी भयो हाम्रो मिटअप चाहिँ व्यस्तताबाट पान्डा दाइसँग।
Nice, nice. Nice. And how many projects have you worked on together with FX Panda?
हामीले त्यो गऱ्यो। अनि we did मै मेरो मित्र गऱ्यौँ। अनि ड्रिजीको दस्तक भन्ने आएको एउटा प्रोजेक्ट छ, त्यो चाहिँ अनरिलिज छ, कहिले ड्रप गर्नुहुन्छ दाइले?
Okay, hint? Any hint somewhere?
अनि And also we did Khasini भनेर, it's a fun song. अनि we did 4 hours project, me including all the Kuti boys.
Khasi, yes.
अनि shout out to Manu Manupa, he made the beat अनि he recorded all of us.
Shout to everyone involved, shout to Pawan दाई, रोजन दाई, साउट टु अर्को छ हाम्रो नेवाजी दाई, अनि shout to everyone who was included in the project.
Okay.
Just back and back प्रोजेक्टहरू भइरहेछ। होपफुल्ली हामी अझै धेरै गर्छौँ। भर्खरै स्टार्ट मात्रै हो, it's not even त्यो भर्खर म त आफ्नो त्यो आर्टिस्टमा भर्खर 0.22मा भर्खर पुगे जस्तो लाग्छ क्या। त्यो त्यो फेज 15-20वटा फेज हुन्छ जस्तो लाग्छ, अनि भर्खरै सेकेन्ड फेजमा पुगे जस्तो लाग्छ। त्यो फर्स्ट फेज चाहिँ तपाईँको फिगर आउट गर्ने हो के गर्दैछु भनेर, अनि अहिले सेकेन्ड फेज चाहिँ it's more like कि ओके ल, I figure out this, अब चाहिँ म ल मेरो नेक्स्ट स्टेप यो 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 हो, I need to follow those step भन्ने जस्तो फिल भइरहेको छ अहिले चाहिँ phase 2।
Okay. That's good, होइन? अनि talking about Art of Kuti, and how did you connect with the guys and what do you guys resemble?
एकदम ल बेस्ट क्वेसन हो, आर्ट अफ कुटीसँग कसरी भेट्यो भनेर। ल फेरि गोइङ ब्याक टु व्यस्तता, I did व्यस्तता, व्यस्तता गऱ्यो, अनि त्यसपछि it was like okay यो प्रोजेक्ट सिद्धियो, वाट्स नेक्स्ट? त्यो एउटा आर्टिस्टको लागि जहिले एउटा क्वेसन हो कि what next. अनि त्यो what नेक्स्टको सिलसिलामा चाहिँ अनि फेरि कनेक्टिङ ब्याक टु लिल डग दाई, साउट टु हिम अगेन। त्यो दाईको फेरि एकचोटि के अरे 555 दाईसँग कोलाबोरेसन आएको थियो, त्यो गीतको नाम चाहिँ ठ्याक्कै डटी कुराकानी हो। त्यो कुरा त्यसको ठ्याक्क प्रोजेक्टको अन्डरमा हेर्दाखेरि म त्यो भिडियोको कस्तो त्यो त्यो जसको त्यो सर्ट्सहरू एस्थिक जस्तै देख्दाखेरि अनि त्यो मैले जुन प्रोजेक्ट गर्नु लगाएको थिएँ त्यो प्रोजेक्टको लागि चाहिँ ठ्याक्कै मिट हुन्छ जस्तो लाग्यो क्या। अनि गएर सर्ट बाइमा तल यसो हेर्दाखेरि मैले एबी दाई देखेँ, एबी बोय। अनि एबी दाईको त्यो डिस्कोग्राफी गरेर पछाडि तल गएर सबै हेर्दाखेरि मेजर मेजर प्रोजेक्टहरू सबै गर्नुभएको थियो क्या आर्टिस्टहरूको, लाइक इन्क्लुडिङ सबै बिटेन अनि 555 ब्लुज सबैको प्रोजेक्टको मेन चाहिँ अनि एबी दाईको रहेछ। अनि I was like okay ल यो मेरो लागि चाहिँ एउटा नेक्स्ट स्टेप चाहिँ maybe working with him could be a next step भन्ने जस्तो भएको थियो। अनि त्यही उसमा अनि I texted हिम, अनि दाइले ठ्याक्क कति I think text गरेको मेबी इन फ्यु डेजमा कल गर्नुभयो मलाई, नम्बर एक्सचेन्ज गर्नुभयो, यताउति भयो, कल भयो। अनि त्यसपछि ठ्याक्क हाम्रो मिट चाहिँ के अरे यता ब्याङ्कस्टारमा we meet that, अनि यार कन्भर्सेसन अबाउट ल ओके मेरो यो म्युजिक छ, I've done this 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 so far गरौँ भन्दाखेरि अनि दाइ र अनि अरू दुईजना दाइहरू आउनु भएको थियो सँगै, रोजन दाइ र पवन दाइ आउनु भएको थियो त्यतिखेर। अनि त्यो डिस्कसनको बेलामा फेरि I was 2 hours late. म फर्स्ट इम्प्रेसन सबभन्दा सबभन्दा वर्स्ट मेरो फर्स्ट इम्प्रेसन।
Busy, busy, busy हो।
त्यतिखेर म आएर लाइक डबल सिफ्ट थियो मेरो, अनि डबल सिफ्ट भएर घर आउँदाखेरि प्लान चाहिँ हाम्रो 9 बजे मिट गर्नु थियो, किनभने थियो 3 बजे आएर different work to start. अनि 3 बजे स्टार्ट थियो काम, अनि त्यो काम स्टार्ट गर्ने भनेर अनि टाइममा 9 बजे भनेको थियो सबैलाई, 9 बजे भेट्ने भने तर त्यो कुर्दा कुर्दा म यसो घडी खोलेर हेर्छु त 10 बजी रहेछ। अनि म चाहिँ अहिलेसम्म कसै भनेको छैन, फेरि दाइहरूलाई पनि झुट बोलिरहन्थेँ अहिलेसम्म। म चाहिँ मैले दाइ म ट्राफिकमा फसेँ, उबरमा फसेँ भने गफ हानेको थिएँ, तर म त्यतिखेर घरमै थिएँ, भर्खर रेडी हुँदै थिएँ।
Now you know.
अनि यहाँ आएर खोलेको होला मैले भर्खर यो सिगरेट चाहिँ।
Now we know है। That's funny.
अनि त्यो भेटिसकेपछि दाइहरूलाई they saw what I had कि म चाहिँ एउटा जुन अनुसारको एउटा लेभलको अन्डरस्ट्यान्डिङ दिइरहेको थिएँ म्युजिकमा, किनभने त्यो टाइममा it just last year, एक वर्ष मात्रै भयो हामी सब भेटेको। अनि त्यस्तै 4-5 इयर्सको त्यो एउटा त्यो हुन्छ नि त्यो प्यासन र एक्सपिरियन्स पनि एउटा देख्नुभयो होला इन अ वे कि। अनि ब्याक एन्ड फोर्थ हाम्रो त्यो स्टुडियोमा के अरे कुटीमा मिटअप हुन थाल्यो कुरा गर्दा गर्दै। अनि त्यसपछि we did एउटा प्रोजेक्टको त्यो कुरा गर्दा गर्दा त्यो गर्दा गर्दा अनि एउटा के अरे त्यो मेन पोइन्ट चाहिँ ब्रेकआउट चाहिँ we are सेक्सीसम्म भन्ने इभेन्ट भएको थियो लास्ट मार्चमा। लास्ट मार्चको त्यो इभेन्टमा चाहिँ अनि I think त्यो इभेन्ट पछि चाहिँ everyone just accepted me as in like त्यो एउटा हुन्छ नि त्यो ओके he can be त्यो एउटा पार्ट हाम्रो पनि भनेर, किनभने त्यो एउटा जुन हिसाबको एनर्जी थियो त्यसमा, किन आएर लाइक मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो माइकमा, अनि ओपन माइकमा गएर अनि फर्स्ट ओपन नै मैले गरेको थिएँ क्या।
It's part of the crew.
अनि त्यो जुन अनुसारको एउटा हाइप र अनि रेज स्टार्ट गर्न सकेँ मैले, अनि त्यो कुराले गर्दाखेरि चाहिँ everyone like okay accept गरौँ न त, he can do it, he can start भनेर। अनि त्यहाँबाट चाहिँ बल्ल स्टार्ट भयो। अनि त्यही प्रोसेसमा चाहिँ अनि बल्ल सबैजना समान हुँदै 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 अनि आर्ट अफ कुटीसँग एउटा लिङ्कअप अथवा अनि त्यसको बल्ल अनि पार्ट भएर अनि आर्टिस्ट भएर अहिले I could say कि okay I'm part of Art of Kuti भनेर।
Nice. अनि where do you guys see yourself going with Art of Kuti and also by yourself पनि?
म चाहिँ एज इन पहिला इन्डिभिजुअल कुरा छ, मेरो इन्डिभिजुअल चाहिँ अब लट अफ प्लान्स this इयरको लागि चाहिँ। लास्ट इयर चाहिँ म लाइक फिक्सिङ थिङ्स चाहिँ के भइरहेको छ मेरो अराउन्डमा सबै, it's everything कि like okay I need to figure out new sounds, new beats अथवा न्यू पिपलहरू मिटअप भर्खरै।
अनि जस्ट एज सेड, भर्खर एक वर्ष मात्रै भएको थियो नि त सबैलाई भेटेको। तर लास्ट इयर पनि it was more like a figuring out stage भए पनि I like done, मैले त्यो नोटिसै नगरेको। अनि अहिले चाहिँ before I used to feel like okay, मैले कसै म्युजिक देखाउनु पऱ्यो भने चाहिँ I used always be like okay, मसँग यो छ, त्यो छ, त्यो छ, त्यसपछि मसँग के छ जस्तो लाग्थ्यो, what can I show? अनि अहिले चाहिँ अनि इभन if I go युट्युबमा गयो भने पनि मसँग ल यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, ल है, I got lot of music होइन।
Nice.
त्यो एउटा फिगर आउट गर्ने स्टेज भए पनि you can still got like lot of things to show क्या।
That must be a really good feeling नि है।
अनि not slow in a flex वेमा, सो इन अ वे कि ओके, सो फार मैले यति गरेको छु है, एउटा अचिभमेन्ट जस्तै त हो नि एउटा एन्ड अफ the day त। अनि त्यो फिगरिङ आउटको स्टेज सिद्धिएपछि अब चाहिँ it's more like show time जस्तो। अब चाहिँ यो इयर चाहिँ मलाई सो टाइम हो जस्तो लाग्छ। अनि त्यस्तै त्यो ओभर कन्फिडेन्स भन्दा नि एउटा आफूभित्र एउटा सानो एउटा लाइट जस्तो, किनभने एउटा फिक्सवाला टिम छँदैछ सबजना, जुन चाहिँ we can support कि ओके, सबैको एउटै एम्बिसन, एउटै ड्रिम छ नि त। Even as a dream to एउटा म्युजिकमा चाहिँ कसरी एउटा सक्सेस चाहिँ कसरी फाइन्ड गर्ने भन्ने, त्यो अचिभ गर्ने चाहिँ एउटा ड्रिम भइसकेपछि अनि मेन भनेको चाहिँ स्टे विथ लाइक माइन्डेड पिपलहरू। The more you stay with like minded people, the more you can push yourself. त्यो चाहिँ मलाई एकदमै फिल, त्यो चाहिँ एउटा हुन्छ नि त्यो सेन्सेसन जस्तो दिने आर्ट अफ कुटीमा चाहिँ the more you stay with एउटै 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 खालको मान्छेहरूसँग त्यो पाथ फिगर आउट गर्ने चाहिँ इजी हुन्छ क्या त्यो।
100%.
अनि फिगर आउट गर्ने स्टेज सिद्धो, अब ड्रप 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 मात्रै स्ट्रेट। अनि स्टार्टेड फ्रम डिसेम्बर। हामीले खासमा यो इयरबाट चाहिँ बल्ल स्टार्ट गर्ने भनेको थियो, तर we started from December रिक्यापबाट। अनि त्यो रिक्यापको एनर्जी यस्तो क्विक फ्लो भयो कि अनि रिक्याप पछि we straight move into धुनमामा गयो। त्यसपछि we doing busy busy. अनि अस्ति गयो लाइक 4-5 प्रोजेक्ट्सको लाइनअपले, okay, I need to do this that this that भनेर, इन्क्लुडिङ कोलाबोरेसन छ कुनैमा, कुनैमा सिङ्गल छ, सोलो छ। अनि end of the year goal भनेको चाहिँ मेरो लागि चाहिँ I need to do एउटा एल्बम, एटलिस्ट पनि एउटा एल्बम, किन अलवेज मैले एल्बम गर्छु भनेको। इभन मैले पाण्डा दालाई कतिखेर भेटेको, कति हामी भेटेको 2 वर्ष जति भयो होला, 2 इयर्स जति भयो होला, 2 इयर्स अगाडि भनेको होला, ओके अनि आम ड्रप एन एल्बम भनेर। अनि त्यो पनि I think त्यो स्टेज पनि फिगर आउट स्टेजै थियो। अनि त्यतिखेर ड्रप नगरेको पनि बेस्टै भयो, किनभने अहिलेको जुन जतिको साउन्ड इभल्भ भइरहेको छ अनि जुन मार्केटले खोजिरहेको साउन्ड छ, त्यतिखेर त्यो साउन्ड थिएन क्या। It was more like कि it was music for myself, मेरो लागि चाहिँ जे म्युजिक छ त्यो मात्रै म्युजिक थियो, अनि मान्छेको लागि चाहिँ म्युजिक थिएन क्या। मेरो गीत कसले सुन्ने भन्दाखेरि मैले मात्रै सुन्ने खालको म्युजिक थियो क्या। त्यो फेजै त्यही खालको थियो क्या। It's more like कि त्यो गीतको टाइटल, एल्बमको ट्र्याकै म मात्र भइसकेपछि यो गीत पनि मैले मात्र सुन्ने खालको थियो क्या त्यो। It's not for like अलिअलि एक दुईजना त होला जसलाई चाहिँ हिट गर्ला त्यो म्युजिकले, तर not every one. अनि त्यही भएर अहिले चाहिँ बेस्ट टाइम लाग्छ यो स्टेज चाहिँ। अब चाहिँ नेक्स्ट यो मोमेन्टमा चाहिँ अनि बल्ल अब चाहिँ मैले एल्बम गरेँ भने चाहिँ it will make more sense. त्यो चाहिँ एउटा इन्डिभिजुअल वेमा भयो। कलेक्टिभमा चाहिँ we go like lot of प्रोजेक्ट्सहरू, in house र आउट हाउस प्रोजेक्टहरू, कोही कसैको क्लाइन्टहरूको प्रोजेक्टहरू हुन्छ, कसैको लाइक आफ्नै प्रोजेक्टहरू पनि हुन्छ। अनि as in like art of कुटीको चाहिँ main like we gonna do चाहिँ is what will be the most highlighted प्रोजेक्टहरू। सबैको इन्डिभिजुअल आर्टिस्टको प्रोजेक्ट त छँदैछ, तर एज इन कलेक्टिभ चाहिँ एउटा कोलाबोरेसन हुन्छ अथवा कुनै आर्टिस्टको सोलो पनि हुनसक्छ त्यसमा चाहिँ, तर एनर्जी चाहिँ सबैको एउटै जान्छ त्यसमा चाहिँ। किनभने if we find it त्यसलाई चाहिँ एउटा ट्रेन्डिङ खालको अथवा एउटा त्यो सर्टेन फेजको लागि चाहिँ एउटा कस्तो भने त्यो फेजको लागि चाहिँ एउटा स्पार्क दिने खालको म्युजिक भयो भने त्यसलाई चाहिँ आउट गर्ने भन्ने चाहिँ एउटा प्लान छ एज एन आर्ट अफ कुटीको कलेक्टिभमा चाहिँ।
That's really good यार। मैले I'll ask you, so when you guys work together for होइन कुटीमा, one of the song that stood out is Wave होइन, आउँदैछ आउँदैछ नयाँ छ वेभ होइन। When I need to hype myself up होइन, that's the song I listen to के। I love that song होइन।
Yeah.
अनि त्यस how was that project?
Wave the crazy project for me. Wave चाहिँ एउटा it was also shout to Chapters. Chapters made the beat अनि that man stood for like 18 hours straight. 18 hours straight एउटै चेयरमा यत्तिकै बसेर he was just there अनि he took like 12 artists. It's a very hard, hard job to do. Make beat from scratch, त्यसपछि get 12 artists on a track, त्यसपछि mix and master their tracks. Plus एउटै from my side चाहिँ म चाहिँ I was like मेरो चाहिँ रेकर्डिङ प्रोसेस कस्तो हुन्छ भने it's just like धेरै लेयर हुँदैन क्या भोकलमा। I just do एउटा लेयर, एउटा स्ट्रेट, अनि त्यसपछि त्यसमा डन हुन्छ क्या। तर कम्पेरिटिभली सबैको आफ्नो प्रिफरेन्स हुन्छ नि त आर्टिस्टहरूको। अनि 12जनामा लाइक मानौँ कि 11जनाको चाहिँ कस्तो छ भने तपाईँको एभोन उसको पनि थियो, जस्ट थ्री अर फोर आर्टिस्टको चाहिँ लिएको थिएन। अपार्ट फ्रम that सबैको डबल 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 क्या, कसैको एडलिप्स छ, कसैको के छ के छ। अनि त्यो गर्नु भनेको त अति क्रेजी रिस्पेक्ट त्यसको लागि चाहिँ, च्याप्टर्सको लागि। He done very well त्यसमा चाहिँ। अनि वेबमा चाहिँ कस्तो थियो भने it was like बल्ल त्यो फिगर आउट स्टेज भन्यो नि मैले, त्यो चाहिँ एउटा फिगर आउट गर्न कि ओके एउटा कलेक्टिभ एनर्जी आयो हामी, तर अब आउटबर्स्ट चाहिँ कसरी हुने र मान्छेलाई चाहिँ कसरी देखाउने कि ओके we are this अथवा like our music represent this भनेर। अनि वेब चाहिँ नयाँ वेब भनेर त्यो म्युजिकमा मात्रै सीमित भएन जस्तो लाग्छ मलाई। त्यसपछि the way we put out music त्यो त्यस्तै वेबमा अहिले त्यस्तै वेब लेन्थमा गइरहेको जस्तो लाग्छ क्या, त्यो वेब जस्तो छ त्यही वेबमा। अनि वेबको ब्याक स्टोरी भनेको चाहिँ it was just like त्यो हाम्रो यही आफ्टर सेक्सीसम्म we just doing यताउति यताउति गरिरहेको थियो हामी। अनि त्यही गर्दा गर्दा फेजमा चाहिँ अनि एक दिन चाहिँ आरोप सरले दाइको एउटा कस्तो आउनु थाल्यो नि, ल okay we got this beat अनि we want all of our artist to do this। अनि 12वटा आर्टिस्ट सबैजना एभ्रीवान वाज रेडी, सबैले बिट पायो। अनि it took us like maybe सबैको डिफ्रेन्ट डिफ्रेन्ट डेमा डिफ्रेन्ट डिफ्रेन्ट टेक थियो, तर त्यो एनर्जी ठ्याक्कै वान विकको एनर्जी थियो। अनि वान विकमा गऱ्यो। हाम्रो खासमा प्लान चाहिँ त्यो दिन सुट गऱ्यो अनि त्यसको 2 दिनमा ड्रप गर्नु थियो, तर जस्ट फिगर आउट सबै अडियो फाइनल गर्दा गर्दा, साउन्ड फाइनल गर्दा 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 टुक अस नेक्स्ट ठ्याक्कै भनेको भन्दा 2 हप्ता जति लियो। अनि तर त्यो 2 हप्तामा पनि it was process कि किनभने त्यो not only audio फेरि अल्सो विथ भिडियो पनि, भिडियो वाज लाइक 9 मन्थ्सको सबै फुटेज थियो त्यसमा, 9 मन्थ्सको फुटेज। अनि म त पछि आएको थिएँ, so I didn't had a lot of footage मेरोमा चाहिँ। मेरो चाहिँ फेरि ट्याक्कै त्यही थियो, बेस्ट चाहिँ के थियो भने म चाहिँ भर्खरै न्यू थिएँ नि त त्यहाँ, अनि त्यही भएर मेरो चाहिँ म्युजिकको भिडियोहरूको लागि पनि इस्यु थिएन, अनि अडियोको लागि पनि धेरै इस्यु थिएन, किनभने फ्रेस भइसकेपछि त्यो धेरै गरिराख्नु पर्दैन नि त। तर अपार्ट फ्रम मी चाहिँ अनि बाँकीको टप 11 आर्टिस्टको चाहिँ सबैको लाइक कहाँ नेपालको सोको अनि त्यसपछि के अरे यहाँ अस्ट्रेलियामा गरेको म्युजिक भिडियोहरूको सबैको त्यो एउटा हाइलाइट र त्यो समाउन गर्दाखेरि त एड लाइक कति झन्डै झन्डै 300 हो कि 400 500 कति जिबीको फुटेजहरू थियो क्या। त्यो फुटेजलाई back and Forth हेर्दै गर्दै त क्रेजी नि।
That's massive.
म चाहिँ त्यो स्टार्ट एडिटिङ पनि रिसेन्टली, अनि त्यो एडिटिङ गर्दाखेरि अनि सी त्यो थिङ्सहरू क्या, लाइक सेट यस्तो अति नै क्रेजी वर्क त कहाँ यस्तो। अनि त्यसपछि बल्ल अनि फेरि ब्याक टु पाण्डा दाइहरूले गर्दाखेरि दाइ किन अलवेज किन प्रोजेक्ट चाहिँ ढिला भइरहेछ जस्तो कुरा हुन्थ्यो नि त आफूलाई त भित्र त।
Yes.
अनि सोद्धाखेरि अनि ल यस्तो याद गरेँ, अनि अहिले चाहिँ अनि ल यति धेरै फुटेज खिचेको हुन्छ, अनि त्यो एउटा स्टोरी बिल्डअप गर्नु पऱ्यो। अनि एउटा म्युजिक भिडियो हुन्छ, म्युजिक भिडियो मात्रै हुँदैन नि त, त्यहाँभित्र एउटा डिफ्रेन्ट एउटा स्टोरी पनि हुन्छ नि त आफ्नो, त्यो स्टोरी क्रिएट गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। अनि त्यो चाहिँ नि बल्ल अहिले चाहिँ सबैलाई त्यो कुराको लागि एकदमै अति नै मनभित्र एउटा रेस्पेक्ट हुन्छ त्यो कुराको लागि चाहिँ।
Yes, even like त्यो क्लिप्सहरू काट्दाखेरि पनि होइन, अनि कुन पार्टमा काट्ने, इभन सेकेन्ड्स म्याटर नि त होइन, कुन पार्ट देखाउने कुन नदेखाउने, अनि maybe you have like back and forth, दुइटा cinema back and forth switch भइरहेको हुन्छ।
एकदमै त्यस
अनि it's a big thing and it's long music video पनि होइन, अनि 12 आर्टिस्ट होइन प्रेजेन्टिङ their own styles, अनि I think च्याप्टर्सको पनि पार्ट छ लास्टमा होइन। अनि
Chapters also, he also had a verse, तर he अति नै ग्रेट वर्क त्यो project. It was the most हुन्छ नि अलिकति हाइलाइटेड प्रोजेक्ट हाम्रो लागि चाहिँ एज इन कलेक्टिभ चाहिँ। अनि it still
do you guys have something like that coming up soon?
maybe we might have coming something like that. हामीले we always plan कि एउटा यो भइसकेपछि एउटा के न के maybe this year we go more like सबैको कलेक्टिभ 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 र अनि त्यो हुन्छ नि कोलाबोरेसन इन अ वे कि सबै 12जना एउटै आर्टिस्ट एउटै ठाउँमा अन्डर एउटै उसमा आउनुपर्छ भने छैन, तर 12 आर्टिस्ट पनि how can they come in a different ways, like I might do collaboration with 12 artist छुट्टै छुट्टै सङमा फिचर गर्दै, अनि likewise they do the same 12 12 12 सबै गर्नु, फेरि सबैजनासँग गरिहाल्नु पनि फेरि पोसिबल पनि हुँदैन, किनभने सबैको आफ्नो एउटा छुट्टै भनौँ न एउटा कलेक्टिभ त छँदैछ, तर everyone is also individual artist। अनि त्यो आर्टिस्ट्रीमा अब एउटै फेज हुँदैन क्या सबैको, न everyone is going through same energy, अनि त्यो एउटै एनर्जी रिफ्लेक्ट पनि गर्नु सक्दैन सबैले एकैचोटि। तर विथ मी म चाहिँ एकदम कन्सट्यान्ट छु। म चाहिँ if I like त्यो कस्तो भने अहिले चाहिँ त्यो पार्ट अफ कल्चर जस्तो भइसक्यो लाइफ नै। It's more like कि म्युजिक चाहिँ ओके जे नै होस्, आई एउटा ऱ्यान्डम डेमा पनि if I even do 12देखि 14 आवर्सको shift, I can still go back to studio अनि फेरि स्ट्यान्ड फर अर्को 12 hours just to in music.
Nice.
त्यो चाहिँ एउटा म्युजिकको चाहिँ एउटा त्यो हङ्गर जस्तो भनौँ अथवा एउटा के भन्छ नि त्यो आफूलाई ए यो कुराले चाहिँ मलाई always keeps me awake, क्याफिन जस्तै हो मेरो लागि। कफी सफी नखाए पनि म्युजिक चाहिँ क्याफिन हो मेरो लागि।
Nice. अनि let's talk about, होइन, who are your inspirationsहरू? So any Nepalese artist that stands out?
Inspiration एकदम बेस्ट क्वेसन तपाईँको फेरि। इन्सपिरेसन चाहिँ लाइक म चाहिँ नेपालिज आर्टिस्ट भन्दा पनि नेपालिज आर्टिस्टको चाहिँ अलिअलि म चाहिँ नयाँ साउन्ड्सहरू सुनिरहेको हुन्छु, अलिकति यङ आर्टिस्टहरूको, अनि त्यसपछि ओल्ड आर्टिस्टहरूको पनि चाहिँ सबैको के चाहिँ नयाँ आइरहेको छ त्यो सुनिरहेको हुन्छु। तर नेप्लिज आर्टिस्टहरूको त्यस्तो इन्फ्लुएन्स भन्दा पनि मलाई चाहिँ बाहिरको आर्टिस्टहरूको धेरै इन्फ्लुएन्स छ जस्तो लाग्छ। न वे कि not even music कि फेसनहरू भनौँ अथवा के भनौँ, एउटा the way they speak, एउटा त्यो ठ्याक्क the culture जसले चाहिँ स्टार्ट गर्यो खासमा बेस्ट भनेको त्यही त हो नि।
The whole culture, the culture, होइन?
You learn from the best भनेको जस्तै you learn from the one who created it। जसले क्रिएट गर्यो त्यसकै कल्चरबाट फलो गर्नलाई त उनीहरूसँगै जस्ट एउटा त्यो सद्भाव बुझ्न पऱ्यो नि त, हाउभाउ कस्तो छ अनि त्यसपछि बोलीचाली कस्तो हुन्छ भनेर। अनि त्यही भएर त्यो बोल्दाखेरि त्यो एक्सेन्टहरूमा पनि त्यस्तै कुरा झल्किन्छ जस्तो लाग्छ आफ्नो त्यो म्युजिकमा पनि।
Yes.
अनि स्टोरी त आफ्नो सबैको आफ्नो आफ्नो एउटा स्टोरी हुन्छ, तर इभन त्यो हाइलाइटमा हुने आर्टिस्टहरूको नि हाम्रो मेन भनेको त हाम्रो एउटा म्युजिक जस्तो नि इमिटेसन हो क्या खासमा। It's imitation कि अरूले के बनाएको छ तर त्यो कुराले इन्फ्लुएन्स हुने हो क्या, हामी we just getting influence अनि आफ्नो एउटा वेमा चाहिँ कसरी त्यसलाई प्रेजेन्ट गर्ने भन्ने मात्रै हो। अनि बाहिरी आर्टिस्टहरू म त अस्ति ड्रेक भयो, जे कोल भयो, केन्ड्रिक भयो, it's just major top आर्टिस्टहरू। अनि म चाहिँ अहिलेको लागि चाहिँ एउटा फेजमा चाहिँ म चाहिँ I get inspired आफ्नै इन हाउसको आर्टिस्टहरूसँग, लाइक मन्नुको भयो, I just fuck with his energy. The guy never sleeps. He sleeps like 4 days, 4 days ma straight awake. He's straight awake and he makes music. यति कि and he just inspire you in a way कि okay, यसको यस्तै एनर्जी छ, he's got like यति धेरै energy and he gives out like यति धेरै म्युजिकहरू back and forth and it just makes you wanna record again and again क्या। अनि त्यो एउटा यसको चाहिँ एउटा रेकर्डिङ प्रोसेस छ, we can hear yourself straight होइन, अनि त्यहाँ चाहिँ you can figure out कि त्यो ल्याक्टेन्सी हुँदैन, अनि you can figure out चाहिँ न्यू साउन्ड्सहरू क्या, how can create new साउन्ड्सहरू, त्यहाँबाट इन्फ्लुएन्स हुन्छ। अनि इभन लाइक पवन दाइको he is like a different style way is like त्यो बिटमा अनि त्यो ड्रम्सहरूको प्याटर्नहरू, he got a different way of making it। अनि रेकर्डिङ भयो, अनि त्यो भोकलमा इज गर त्यो अलिकति यसको ब्याकग्राउन्ड चाहिँ इन्डियन र अनि नेपाली ब्याकग्राउन्ड भएर त्यो एक्सन क्या त्यो झल्किन्थ्यो, बोल्ने पारा डिफ्रेन्ट हुन्छ, अनि त्यसले गर्दा त्यो मेलोडीहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ आएर हुन्छ क्या। अनि मेनली चाहिँ अनि अहिले चाहिँ हामी म र एबी दाई we work very closely. अनि त्यो साउन्डहरूको हाम्रो चाहिँ कस्तो हुन्छ नि त्यो स्वाप हुन्छ क्या दाइ, लाइक अलिकति बेस्ट नै मेलोडी गर्ने एउटा वेज छ, अनि त्यो वेजले अनि त्यो मलाई चाहिँ इम्प्याक्ट बनाउँछ कि ओके ल ए melody we can do melody, यस्तो वेमा पनि मेलोडी गर्न सक्छु है भनेर। इन्फ्लुएन्सर चाहिँ जस मोस्टली चाहिँ अहिले चाहिँ फर this time चाहिँ सबै इन हाउस आर्टिस्टहरूसँगै।
I love that. I love that. किनकि when you guys are working together, होइन, and you are influencing each other, and that's the fucking best. I love that. I love that answer.
Definitely त्यही नै हो ठ्याक्कै।
Nice, yeah, nice. And let's talk about, होइन, some of the Nepalese artists पनि, होइन, who do you listen to? Doesn't have to be like fan fan, but होइन.
fan fan नभए पनि सुन्नु म सबै गीत सुनिरहेको हुन्छु। It's not कि म त एकदम म चाहिँ कस्तो नि नेपाली हिपहपसँग चाहिँ एकदमै अपडेटेड हो, किनभने हरेक हिपहप पेजेसहरू सबै फलो गरेको छु म नेपालको। अनि इभन लाइक हिपहप न्युज दिनेहरू सबै सबै त्योसँग त्यो कनेक्टेड भएको भएर, किनभने 6 इयर्स भनेको त चाहिँ लङ टाइम हो नि त, त्यो म्युजिक मात्रै गरिराख्नु भनेको त। अनि त्यो फेजमा त I know कि एभ्री इन्डिभिजुअल त्यो बेसबाटदेखि माथिसम्मको आर्टिस्ट सबैको सुनिरहेको हुन्छ कि म। मलाई साउन्डहरू राम्रो लाग्ने भनेको I think this moment कसको राम्रो छ sound, Viten, he always delivers the best। उसको चाहिँ डिफ्रेन्स हुन्छ अलिकति, कस धेरै हुन्छ, तर त्यो त कसले गर्दैन र सबैलाई। I think अलिकति लिसनर्सको चाहिँ I think they want this क्या at this moment.
Yes.
People always complain about कि ए ओके ल म्युजिकमा यो भएन त्यो भएन। Even with Lil Zola, everyone knows Lil Zola. The way his music is, like everyone's like when he started, I followed his music like way back when he had this त्यो एउटा कस्तो खालको म्युजिक पनि where is like he didn't care। अनि मैले फर्स्ट चेकआउट गर्दाखेरि I think he had like 4,000 है 3,000 view थियो त्यो गीतमा। अनि फाउन्डर एउटा हिपहप पेजबाट फाइन्ड आउट गरेको। अनि he had like त्यो क्याप्सनमा bro has no hesitation to say anything भनेको थियो क्या त्यहाँ। अनि म्युजिक स्ट्रेट थियो कि कस्तो नि। अनि त्यतिखेर चाहिँ अनि म त त्यो म्युजिक बुझ्नेहरूलाई चाहिँ कस्तो नि त्यो अलवेज भाइब त्यो फ्लो कस्तो छ र अनि म्युजिक कस्तोमा भाइब गर्छ। अनि नबुझ्ने मान्छे अथवा नर्मल लिसनर चाहिँ अलवेज लुक थियो के भनिरहेको छ त्यो मान्छेले भनेर।
That's the only thing they look out for.
अनि त्यो भन्दाखेरि चाहिँ अनि स्टार्टिङमा चाहिँ मान्छेहरू लाइक ए ल अहिले यस्तो भने त्यो भने मुख छाड्यो यो भयो थियो। अनि लेटर अन चाहिँ अनि that's what they wanted क्या, रमाइलो त त्यही गीतमा रहेछ नि त सबैलाई फेरि। अहिले त every music they drop, it's the same thing, constant त्यही नै छ, सेम नै कन्टेन्ट छ, सेम नै डेलिभरी छ, तर एभ्री वान फाइन्ड it कि अहिले चाहिँ फन छ, किनभने त्यो टाइम चेन्ज भयो नि त।
Yes.
पहिलाको टाइममा it was a different experience with music, अनि everyone was like okay, एउटा यस्तो खालको म्युजिक मात्रै हुनुपर्छ, एउटा बाउन्ड्री जस्तो थियो क्या। अहिले चाहिँ यस्तो त्यो बाउन्ड्री यति त्यो तन्क्यो कि अनि एभ्री वान वान्ट्स त्यही त्यो जुन चाहिँ त्यो मुख छाडिरहेको म्युजिकहरू थियो अथवा एउटा अलिकति हुन्छ नि त्यो Every one likes त्यस्तै खालको म्युजिकहरू त्यो नो त्यो ऊ पनि छैन फेरि त्यो is no कि म चाहिँ I was had कि म चाहिँ कहिले I would not never cuss in my song भन्थ्यो।
But that's what they like now. होइन।
अनि त्यसपछि नि लेटर अन फिगर आउट हुँदा हुँदा त्यो एउटा काहीँ न काहीँ पोइन्ट आउँदो रहेछ। It does not have to be कि ए ल पुरै रहने मुख छाडा छाडै गर्छु त्यस्तो कन्सटेन्ट भयो नि, तर एउटा सर्टेन भन्न मन लागेको कुरा त भन्न पायो नि त।
Just a little bit of होइन, shits and fucks here and there.
त्यो फ्री माइन्ड त हो अन्तिममा, एन्ड अफ the day चाहिँ Free mind, त्यो एउटा आर्टिस्टको एउटा माइन्ड कसरी प्रोसेस हुन्छ भन्ने कुरा हो। कसैको त्यो इमोसन्स हो, फिलिङ्स हो, कोहीलाई त्यही मुख छाड्दै फिलिङ्स आउँछ भने त्यो पनि गर्न पायो।
Yes. Also, going back to होइन, how people get used to पनि कुरा आयो होइन। अनि मैले चाहिँ when I listen to a new album होइन, All good? के भयो त्यहाँ हुनुहुन्छ? Okay. When I listen to a new album होइन, I don't fuck with it फर्स्टमा होइन, कुनै पनि, like even if it's J. Cole or Kendrick, whoever, I'm like, this is okay, अनि त्यति मात्र फिलिङ आउँछ। And when I listen to it twice, thrice, fourth, I'm like, this shit is fire होइन, त्यो होइन हुन्छ। And as an artist, when you're making music yourself होइन, is that similar thing you go through?
एकदम It's त्यो म्युजिकको चाहिँ एउटा प्रोसेस हुन्छ कि it's different different ways क्या। लाइक सम डेज चाहिँ when you just do one take होइन, एन्ड then you get चाहिँ ओके ल this is it, यही नै हो, this bangers, this is hit, this can give you everything you wanted खालको एउटा भाइब दिन्छ। सम डेज चाहिँ ठ्याक्कै तपाईँ भने जस्तो you need to go back and listen to again and again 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 again, अनि त्यसपछि ए ओके ल यसले दिइरहेको छ त यसले। त्यो चाहिँ एउटा हाम्रो कस्तो भने एउटा म्युजिकको यो वेज पनि हो कि how you take it क्या। एउटा जब तपाईँ एउटा डिप आर्टिस्टभित्र छिर्दै छिर्दै जानुहुन्छ, you always have like त्यो धेरै कुरा सुनिसक्यो, धेरै कुरा देखिसक्यो नि त, एउटा फिगर आउट गर्ने माइन्ड हुन्छ तपाईँको ब्याकमा। फिगर आउट गर्ने माइन्डले चाहिँ के गर्छ भने अलवेज फाइन्ड आउट कि ए ल I got this sound, this sound, this sound, this sound छ, तर म कुन तरिकाले गयो भने चाहिँ this gonna be the best sound कि everyone will like it. अनि त्यो मोमेन्टमा चाहिँ फेरि back to going to team, team भएको चाहिँ बेस्ट टाइम चाहिँ यो हो। So you can ask them कि ओके ल I got this sound र this sound र this sound, मसँग एउटै ट्र्याकभित्र तिनवटा साउन्ड छ, which one's gonna be the best? अनि you listen सबैको सबैको इनपुट, तर एन्ड अफ the day चाहिँ you should be the one to make the decision चाहिँ, किनभने you listen सबैको इनपुट सुन्ने हो, तर आफ्नो चाहिँ एउटा आउटपुट दिने हो क्या सबैलाई। ओके मैले यो साउन्ड सबै सुनेँ, ल most of the people like this sound, this sound, this sound, अनि त्यो मेजोरिटीको एन्सर र अनि आफ्नो एन्सर र जुन चाहिँ अलिकति धेरै हुन्छ नि त्यो ठ्याक्क कुन साइड हुन्छ, अनि त्यो म्युजिकलाई चाहिँ ठ्याक्क आउट गरिदिइहाल्छु म चाहिँ।
I guess when you're doing that, all you're looking for is the double confirmation होइन, was I right भन्ने मात्र होइन।
डबल कन्फर्मेसन, एकदम एकदम एकदम।
समटाइम्स यस्तो हुन्छ नि, हामीले कोइन फ्लिप गरिन्छ होइन, अर लाइक दुइटामा पिक गर्छ होइन, अनि मेबी यो पार्ट भिडियोमा आउँदैन होला है, बट I'm saying like कहिले कहिले मलाई यस्तो फिल हुन्छ कि होइन, like when you have to choose between two things होइन, you'll ask for like you okay, you know what, I'll flip a coin, अनि जुन हुन्छ त्यही लिन्छु होइन, this is head, this is tails होइन, अनि टेल्स आयो, यो like really, should I flip it again, त्यो हुन्छ नि, that means you really want head होइन, अनि but you don't want it, but you just want that double confirmation होइन।
एकदम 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 एकदम
And yes, as you said, when you have a team होइन, you have that team to support you and to guide you, but then at the end of the day, it's your music, it's your arts, it's your own decision, and you're just looking for that extra confirmation.
Definitely definitely त्यो भएको पनि बेस्ट पनि हो, किन वे कि अनि if like मेरो डिसिजन यही छ भने पहिला मलाई थाहा भइसकेपछि, अनि if someone comes in and यसो सेज कि एकेला that's the best decision, okay you can pick this, यो चाहिँ राम्रो छ भन्यो भने त it's just डबलमा डबल कन्फर्मेसन भयो नि त अझै।
Nice. Yes.
अनि यो लाइक अलिकति सोको बिचमा हुन्छ नि, त्यसपछि स्योरिटी 100% हुन्छ नि त, surety 100% हुन्छ, त्यो एउटा Confidence पनि दियो, अनि बुस्ट पनि भयो, अनि you can just put out your music त्यसपछि फ्रिली।
Yes, just gives you that confidence होइन, boost.
तर त्यो चाहिँ एउटा फेज हो, it's always ways of figuring out music, कुनैमा के हुन्छ कुनैमा के हुन्छ। तर मेरो लागि चाहिँ अब no every music is gonna be the same way, हरेक म्युजिकको आफ्नो आफ्नो एउटा प्रोसेस हुन्छ, आफ्नो एउटा प्रोसिड्योर हुन्छ कि कसरी ल फाल्ने र कसरी निकाल्ने भनेर। कुनै चाहिँ एउटा भिडियो इमेजिन गरेर बनाएको म्युजिक हुन्छ भने कुनै चाहिँ अब म्युजिक बनाइसकेपछि बल्ल त्यो भिडियोहरू इमेजिन गर्ने खालको म्युजिक पनि हुन्छ क्या त्यो।
Okay.
त्यो भयो। कुनै चाहिँ फेरि अडियो मात्रैवाला म्युजिक हुन्छ कि, अनि कुनै म्युजिक चाहिँ आफ्नो लागि भयो भने कुनै चाहिँ some for the listeners, कुनै लिसनर्सलाई गइरहेको हुन्छ।
Yes, that's a perfect segue to what I was gonna ask about, होइन? तिम्रो रिसेन्टमा I think one of the biggest is Samaun Haat, होइन?
एकदम एकदम।
अनि but then I also listen to your other सङ्ग्सहरू, होइन? I feel like that's a bit different to what your other songs are like.
एकदम एकदम।
होइन, so do you see yourself working more on songs like Samaun Haat or something more like, for example, Balance, or even like म मेरो मित्र?
मै मेरो मित्र। So तपाईँ भने जस्तो the songs like Samaun Haat is more like it's for the people. It's not, it's for me पनि एउटा पार्टबाट somehow but it's more for the people. It's more for like listeners. कसरी ग्रुप गराउने अथवा मान्छेलाई कसरी एउटा it's a song कि where you can vibe out जसले पनि। It's not for एउटा सर्टेन एज ग्रुप, एउटा सर्टेन मान्छेलाई भन्दा पनि it's for everyone. Everyone can listen this song, everyone can vibe to this song. त्यसमा न त्यो it's not एउटा एक्सट्रिम खालको म्युजिक जुन चाहिँ हाई लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ छ नि छैन त्यसमा। It's a music जुन चाहिँ इजी हुन्छ सबैलाई, easy to listen to understand. अनि
What do you actually like? What is Drizzy?
जे चाहिँ एक्चुअली I think म चाहिँ अझै सङ्ग्स लाइक मै मेरो मित्र र balance, it defines me more. एउटा मोर एज इन चाहिँ एउटा मेरो नेचर चाहिँ के हो भने चाहिँ त्यस्तो म्युजिकले चाहिँ डिफाइन गर्छ जस्तो लाग्छ। एउटा ब्यालेन्स चाहिँ एउटा it's a realistic music. Balance is actually what like Australian life अथवा anywhere out of your country life अथवा इभन नेपालमा पनि ब्यालेन्स is balance भनेको चाहिँ एउटा त्यो एउटा हुन्छ नि नाप्तोल जस्तो क्या, एउटा ठ्याक्कै एउटा ठाउँमा चाहिँ हुनु पऱ्यो भने जस्तो लाइफै। अनि balance can come in like different ways. कसैको अब लभ लाइफ ब्यालेन्स हुन्छ, त्यो पनि चाहियो, लभ लाइफ चाहियो, वर्क लाइफ चाहियो, त्यसपछि एउटा आफ्नै एउटा सर्टेन पर्सनल लाइफ हुन्छ, त्यो लाइफलाई ब्यालेन्स चाहियो। ब्यालेन्स चाहिँ मैले त्यही कुराको अन्डरस्ट्यान्डिङले नै लेखेको हो कि how I can like यस्तो धेरै छ मसँग, like I got so much in my त्यो टेबलमा मसँग कति धेरै कुरा छ क्या। I got work to do, like 7 डेजको साइक्लिक रोस्टर हुन्छ, वर्क टु do, त्यसपछि I got artistry to complete, I need to learn त्यो भिडियो एडिटिङ लर्न गर्नु छ मलाई, I need to learn how to shoot videos, I need to learn how to make beats, recording सबै एउटा चाहिँ सब everything part of artistry plus like doing एउटा नर्मल लाइफ। अनि how to be एउटा इन्डिभिजुअल, इन्डिभिजुअल पनि कसरी बन्नु पनि छ भने एउटा छ नि त फेरि, किनभने त्यो सबै कुरा त छ मसँग, तर एउटा इन्डिभिजुअल कसरी बन्छ नि थाहा हुनु पऱ्यो नि त। किनभने music is you make you music, तर you need to be एउटा, मलाई चाहिँ कस्तो फिल हुन्छ भने you also need to be a personality क्या। It's not only कि you say something in your music and you be something when you come outside. म्युजिकमा चाहिँ ए ल दिस छ द्याट छ द्याट छ, बाहिर आउँदाखेरि चाहिँ फेरि यस्तो लुसुक्क परेर बस्यो भने it's nothing नि त।
You got nothing.
म लाइक कि पिपलले त्यो इम्प्याक्ट त म्युजिकबाट भन्दा नि एक्चुअलमा मान्छे देखिसकेपछि बल्ल बुझ्छ नि त। अनि ब्यालेन्स चाहिँ एउटा पर्फेक्ट रिप्रेजेन्टेसन अफ लाइक त्यो एउटा मेरो चाहिँ त्यो लाइफको जुन एउटा फेज चलिरहेको हुन्छ त्यस्तै खालको म्युजिक हुन्छ क्या। अनि म मात्र गर्ने बेला त्यस्तै थियो, it was like म like I was doing everything by myself. अनि रेकर्डिङहरू यताउति यताउति सबै आफै एउटा आफैमा निर्भर थियो नि त, सबै घरभित्रै आफैले गऱ्यो यताउति गऱ्यो। अनि त्यो एउटा फेजमा चाहिँ बल्ल लेखेको गीत हो त्यो पनि। ब्यालेन्स पनि कमिङ ब्याक टु ब्यालेन्स पनि त्यस्तै थियो ठ्याक्क। वे I wanted to balance चाहिँ लाइफमा चाहिँ एउटा कस्तो खालको भने अप एन्ड डाउन भइरहेछ, तर I want come to एउटा पर्फेक्ट ब्यालेन्समा। त्यो ब्यालेन्स चाहिँ मैले फिगर आउट पनि गरेँ लेटर अन, अनि अहिले त्यही ब्यालेन्समा चलिरहेको छ जस्तो लाग्छ। तर म्युजिक फेरि ब्याक टु समाउन हात जस्तो म्युजिकहरू चाहिँ it's more for group सबैको लागि। मलाई पनि रमाइलो दिन्छ त्यो म्युजिकले। It's fun for me, it's a song that never, every time I listen I never get bored. त्यस्तो खालको म्युजिक हो मेरो लागि।
Okay, that's nice. And you worked with what was her name? के थियो समीर नाम उसको त्यो म्युजिक भिडियोमा?
कसको? विचमा?
The girl in the Samaun Haatको video, Riya, होइन?
A Riya.
And so how was it working with Riya in Samaun Haat?
It was अति नै, it was shout to Riya. Riya भन्छ, it's actually not Riya, Riya.
Okay, let's do the pass again फेरि, होइन?
Shout to Riya. First day, first day.
Riya, होइन? I didn't even, I forgot her name, होइन? Riya. And working on Samaun Haatको music video, how was it working with Riya?
So, it was like एकदमै, it was the कस्तो नि easiest र most comfortable हुन्छ नि working with a female. मेरो चाहिँ first, it was the first experience working with a female एउटा म्युजिक भिडियोमा। अनि it was good कि she had such a positive energy with throughout the video अनि थ्रु आउट the त्यो प्रोसेसमा पनि। अनि it was कस्तो नि मेरो लागि चाहिँ it was the first project working with female, तर she made it so easy for me. It felt like कि okay, I always done this, I was done this. र अनि एउटा I think she also inspire me in a way कि I could work like अब चाहिँ it would make अति नै इजियर र अलिकति comfortable environment for me to also give to other females I would be working with in a project. अनि आफ्टर that like straight अहिले बिजी बिजीमा we work with Riju.
Shout to Riju पनि, she is working in Busy Busy हामीसँग भिडियोमा। अनि it was कस्तो, त्योबाट त्यो ट्रान्जिसन फेजबाट अर्को फेजमा जाँदाखेरि it was so comfortable क्या। ए ल, okay, this is what I did before अनि I need to follow the same. एउटा कस्तो नि, एउटा टेम्प्लेट जस्तो भयो क्या त्यो चाहिँ। The way C एउटा इजी वर्क बनाइदियो नि मलाई चाहिँ, it चाहिँ just felt like a template। अनि now I can work like जुनै फिमेलसँग वर्क गर्दा नि ओके, सेम खालको प्रोसेस हुन्छ, we working in the same way। अनि त्यसले गर्दा नै एउटा भनौँ न सजिलो छ अहिले।
Nice, that's nice. त्यो फर्स्टमा नै त्यो सेटअप भएपछि होइन, अनि it makes it lot easier working in the future.
त्यो you know how to interact नि त अब त, how to interact, how to reach out, अनि त्यसपछि how to like के गऱ्यो भने चाहिँ what expect पनि ठ्याक्कै what to expect अनि what you can get out of it if you can just make त्यो हुन्छ नि एउटा kind of environment for them पनि अनि फर आवरसेल्फ पनि कि it will be more comfortable।
Yes, what to expect होइन।
त्यही नै सिक्यो।
That's nice. That's nice. And let's talk about your goals for 2025 होइन। If there is one goal you wanna say.
2025, 2025मा the only aim is to get एउटा perfect amount of audience. I don't care, it could be 200 people, 400 people, 500 people. Let's say अब चाहिँ पोजिटिभ हुँदै जाउँ न, 10,000 people, 30,000 people or million people, जति नै भए पनि, whatever number comes in, whatever listener comes in, they should be like एउटा यस्तो खालको लिसनिङ खालको एउटा ऊ होस् कि एउटा ग्रुप होस् कि they could be able to like support me in like different ways. Like does not have to buy music or do anything, तर have to like maybe like whenever I put out the music, I don't have to त्यो flawlessly होस् क्या त्यो कुराहरू। I don't have to के अरे सबलाई रिच आउट गरेर "Okay, I got this music coming out, I got this, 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 अनि can you please share it for me" भन्दा पनि एउटा फलो त हो नि, फलोइङ त हो नि। इभन अस पनि we don't have to like हामीलाई केन्ड्रिक लेमार अथवा ड्रेकले हामीलाई पर्सनल टेक्स्ट गर्नु पर्दैन नि त। म्युजिक हामीले स्टोरीमा हाल्न पऱ्यो भने अथवा त्यो नयाँ म्युजिक आइहाल्यो भने it's more like कि एउटा त्यो फ्ललेस एनर्जी चाहिँ आओस् सबैबाट, त्यस्तो खालको अडियन्स चाहिँ बनाउने चाहिँ मेरो एउटा एम हो। अनि अल्सो त्यो प्लस त्यसमा एडअप गर्दा चाहिँ एउटा एटलिस्ट पनि मिड इयर अथवा एन्ड अफ the इयरसम्म चाहिँ एउटा I could do एउटा बिग सो चाहिँ गर्न सक्यो भने चाहिँ आफूलाई एउटा यो इयरको चाहिँ गोल पुरा हुन्छ जस्तो लाग्छ। तर त्यसको लागि चाहिँ मैले पनि I need to work in myself पनि, मैले पनि I need to work with different प्रोजेक्ट्सहरूमा अब पुस गरिरहनु पऱ्यो, जस्ट कन्सिस्टेन्ट चाहिँ भइराख्नु पऱ्यो भन्ने हो मेरो साइडबाट चाहिँ। तर मेरो एक्सपेक्टेसन चाहिँ त्यही नै हो। रियालिटी चाहिँ मिट हुन्छ हुँदैन, we'll see by the end of the year.
No, 100%. You've come a long way होइन। अनि I know there's so much further you can go होइन। Sky is the fucking limit होइन।
Sky the limit.
And then let's do होइन, एउटा म तिमीलाई बिट दिन्छु अनि let's do some freestyle है त।
एकदम ल, let's do it.
I can do it.
एकदम दाइ।
I've got this beat by Manu. Thanks to Manu.
Yes, sir. Shout out to Manu. Let's do this.
All right.
Yeah. Like, can turn up the volume अलिकति माथि।
Sure.
Look. If y'all didn't know, my name is Drizzy D, and this beat is produced by Manu Pa. Shout out to him. We on open mic, on the mic, season 1, episode 1.
Let's go.
Look. Drizzy D, यतिको फेम पाइँदैन इजिली, कन्सिस्टेन्सी मेरो के सी। मेरो क्लोजेटमा हाई बेस स्निकर कलेक्सन, एक्साइटेड म थिएँ बच्चामा भिजनेरी, प्रस्तुत गर्दैछु बिस्तारै मेरो भिजन डेली। ह्यान्ड पोइन्ट बाबा मेरो पेन गेम $1000 दिराम पाउन्ड टु पाउन्ड उभे भने सिन गाउँदेखि टाउन फरक हुन्छ व्यवहार अनि एक्सन, माइकमा माइक कहिले काहीँ ज्याक्सन। ल हिलाइ सिङ गर्छु काम गर्दिनँ मस्ती, समय हुँदैछ मेरो 18मा 38 कटी, खेला खेल होइन बुझ्दैन तल कटी, समय समय दिन फक्ने बिस्तारै बनाउँदैछु नाम, बिस्तारै कमाउँछु डाम। ल सिन सिन कडा छ दिन दिन बडा, 3 फिट खडामा भुइँमा लड्दा, सानोमा मनीमा 6 फुट टल, उसै देख्छु सो बेसन ठग बेसन ठग बेसन ठग।
Yeah, nice.
ल ल ल सिन सिन कडा छ दिन दिन बडा, 3 फिट खडामा भुइँमा लड्दा, स्ट्याकमा मनीमा 6 फुट टल, उस्तै देख्छु सो बेसन ठग बेसन ठग बेसन ठग। ल खातामा डिजिटल बिजी मेरो क्रेडिट कल गर्दा अन हुन्छ सेरी, टेलिफोन गन बिच I'm on 24/7, एउटै भाइब एकै लाइफ जारी छ हसल गाडीमा पछाडिमा अगाडि छन् दाईहरू मेरो ग्याङ ग्याङ ग्याङ, कुटी नबुझी बोल्दिनँ शब्दमा मेक, हरेक बिटमा भाव बनेक वर्ड्सहरू मेरो हाइपरटेक, मसँग लाइसेन्स छ डिजी छ आइकनिक साइकोटिक, हरेक लाइनमा डाइलग फेर हरेक लाइनमा डाइलग फेर
Let's go.
मेरो क्याटलग भेटौलास् कुनै दिन बेलामा, जाँदिन खेरामा, आँखाको घेरामा केही पनि छैन यहाँ काल्पनिक। सालसँग हाल मेरो वैज्ञानिक तालमाल त्यस्तै म ख्याल ख्याल लेख्दै, संसार भेट्दै म जन्जाल देख्दै, बिहानी उठे म खलखली, फ्री लाइफ बगे म सलसली, मनभरि आँसु तर बाहिर हाँसो छ मेरो गलगली गलगली सरसरी हाँसो छ मेरो गलगली गलगली। ल ल ल आगो दन्किन्छ जब माइकमा डिजी, भाइब अति लेख्छ साइडमा सिटी, फ्लो अति हाइपरटेक, मसँग लाइसेन्स छ, मसँग लाइसेन्स छ, ओ ओ मसँग लाइसेन्स छ।
ल ल ल।
ल सिन सिन कडा छ दिन बिन बडा, 3 फिट खडा म भुइँमा लड्दा, स्ट्याकमा मनी म 6 फुट टल, उस्तै देख्छु सब bitch don't talk, bitch don't talk, bitch don't talk। ल ल ल लाइसिङ गर्छु काम गर्दिनँ मस्ती, समय आउँदैछ मेरो 18मा 38 कटी, खेला खेल होइन बुझिदिन तल कटी, टाइम चलाइदिन फक्ने फर्स्ट थिङ फाइन, गर्दैछु कला काम भित्र ग्राइन्ड गर्दैछु कला मसित फुला बस्दैन कसैको कुरा सुनेर गर्न खोज्छु जान्छ के मलाई थाहा छैन अझै नि के म गर्न मन लाग्छ मलाई त्यही, I wanna do this thing, गर्छु म जहिले नि यही, they wanna know if I do this thing for real, म गरिरहेको हुन्छु एउटै काम 24 घन्टा। They got the flow अनि vision, आँखामा हरेक सिजन को फर्किँदैछ माइकमा डिजी, you know the vibe अनि भाइब छ lady, I do this for real, म गर्छु 24 घन्टा एउटै मात्र काम, म्युजिक छ प्रशस्त भाव मनभित्र मलाई मनपर्छ, गर्न खोज्दैछु केही त्यही, सबैले बुझ्दैछन् यही त्यही, चल्न खोज्छु म यही त्यही, I wanna do this यही त्यही, यही त्यही यही त्यही।
Yeah, hey, let's go. Nice, nice, nice.
के के गरे गरे त्यसमा।
Let's go.